यो एउटा सहरको कहानी। अनि यो सहरको नाम रहेछ के रहेछ? 909 के भन्छ, NINE होइन है, नैन भन्ने सहर है, नैन भन्ने सहर। अनि यो नैन भन्ने सहर, अब यसलाई विस्तारमा भन्यो भने त अहिले हाम्रो अघि बत्तीले केले टाइम खाइएको हो, अहिले घन्टी बज्यो भने त हामीलाई हतार लाग्छ बाहिर जानु। त्यसले गर्दा म त्यो तपाईँलाई विशेष कुराहरू मात्रै बताउँदै जान्छु। अब यो नैन सहर, यो नैन सहरको अर्थ चाहिँ के रहेछ भन्दा, यो नैन सहरको अर्थ के हो? प्लिजेन्ट। प्लिजेन्ट भनेको एकदम मनमोहक बनेको, मनोहर, मनलाई हर्ने, मनलाई जित्ने, डिलाइटफुल पनि भन्छ अङ्ग्रेजीमा, एकदम आनन्द तुल्याउने, आनन्दित राख्ने ठाउँ। त्यो ठाउँको नाम चाहिँ कस्तो रहेछ? एउटा आनन्दले भरिएको सहर। नामै कति राम्रो है, सुन्दर सहर है। त्यस्तो हुन्छ नि नाम, कति ठाउँहरूको नाम सुन्दा कस्तो जाउँ जाउँ लाग्छ नि, सुन्दै कस्तो राम्रो। अनि यो ठाउँको नाम पनि नैन सहर। अनि यो सहरको अर्थ नै रहेछ कति आँखालाई कस्तो आनन्द तुल्याउने, कस्तो सुन्दर नाम। तर यो सुन्दर नाउँ भएको गाउँमा, यो सहरमा एउटा दुखी, आनन्द मनाउन नसक्ने एउटा स्त्री रहेछ। एउटा दुःखमा परेकी के रहेछ? स्त्री रहेछ। कस्तो अर्थ है। नाम चाहिँ हो धनबहादुर, तर बिचरा गोजीमा के छैन मान्छे। नाम के हो बुद्धिमान, तर पट के भएको छैन, बुद्धि छैन। त्यस्तै लागेन यो नाम। ज्ञान कुमारी, तर ज्ञानै नभएको। यो सहरको नाम चाहिँ हो प्लिजेन्ट, सुन्दर, कति आनन्द तुलाउने त्यो ठाउँ, जाउँ जाउँ लाग्ने। तर त्यही ठाउँमा भएको, त्यही सहरभित्र भएकी एउटा स्त्रीको अवस्था चाहिँ कस्तो रहेछ? दुखी, अशान्ति, पीडा अनि विभिन्न प्रकारको दबावमा परेकी एउटा स्त्री। त्यो स्त्री कोही पनि होइन, त्यो सहर कोही पनि होइन, त्यो सहर हामी हो। अनि त्यो विधवाको अवस्था आज हाम्रो जीवनसँग हामीले दाँच्नुपर्छ। यसकारण तपाईँ र मेरो जीवनमा अहिले म यहाँ गस्पल भन्दिनँ, हामी सबै प्रभुलाई पाएका छौँ। यहाँनिर म तपाईँलाई यसमा के बताउन चाहन्छु भन्दा, प्रभुले मलाई के अगुवाई गर्नुभयो भन्दा, क्रिस्चियन एउटा मसीही जीवन, एउटा मसीही प्रभुलाई पाएका व्यक्ति, तर केमा कस्तो जीवन जिइरहेको अरे? एउटा दुखी जीवन। के तपाईँको मेरो जिन्दगी यस्तो छैन? यसकारण यो घटनाले यो कुरा सम्झना दिलाउँछ, तिम्रो बाहिरी जीवन सुन्दर छ, तिम्रो बाहिरी जीवन तिमी ओके छौ, तिमीलाई सबले हेर्दा तिम्रो प्रशंसा नै गर्छ, तिम्रो तारिफ नै गर्छ, तर तिम्रो विषयमा, तिम्रो जिन्दगीको विषयमा, तिम्रो भित्रको जीवनमा घटेका ती कुराहरूको विषयमा चाहिँ तिमी के भन्छौ भनेको बाइबलले। हाम्रो अवस्था कस्तो छ? यस कारणले गर्दा म तपाईँलाई एउटा भर्स बताउन चाहन्छु यहाँनिर। तर म एउटा कुरा बताइहाल्नु है, मलाई त्यो याद भयो। यहाँनिर परमेश्वरले यस्तो दुःखमा परेकी स्त्री, यस्तो पीडामा परेकी स्त्री, यस्तो दर्दनाक अवस्थामा गुज्रिरहेको स्त्रीको अवस्था, ऊ हाँस्न पनि बिर्सेकी स्त्री, किनभने ऊ त विधवा होइन, जसको के को छैन, श्रीमान छैन, बितिगएको। अनि एउटा एकलौता पुत्र जसमाथि उसले के गरेको थियो, आशा गरेको थियो। उसको जिन्दगी, उसको खुसी, उसको भविष्य, उसको सेक्युरिटी, उसको सुरक्षा नै को थियो? छोरा थियो। अनि त्यो छोरा पनि के भयो? बिचरा मरे। अब मरेपछि के भयो होला? उसको हाँस्ने आवाज, रुने आवाजको शब्दहरू, कम्प्लेन गर्ने शब्दहरू सबै स्तब्ध भयो। कस्तो दुःख लाग्दो है एउटा जिन्दगी। यस कारण गर्दा यो कुराले के बताउँछ भन्दाखेरि बाइबलमा एउटा भर्स पाउँछौँ है, तिनीहरूको मुखमा हाँसो भए पनि मनमा के होला? हितोपदेश 14 अध्यायको 13 पदमा आउनुहोस् त, हितोपदेश 14 अध्याय अनि त्यसको 13 पद हामी पढ्ने रहेछौँ। यसकारण हाम्रो जिन्दगी कोही बेला यस्तो हुन्छ, बाहिर हामी खुसी हुन्छौँ, बाहिर सबले हामीलाई सर्काउँछन्, हाम्रो तारिफ गर्छन्, तपाईँ छैन भने त हुँदैन, तपाईँ चाहिँ आमामो, तपाईँ चाहिँ तपाईँ नै हो नि हो, हामीलाई सर्काउँछन् मान्छेले।
हाम्रो कति गुणगान गाउँछन् मान्छेले। त्यसकारण यो सहरलाई पनि धेरैले गुणगान गर्थे, नयन सहर, नामै कस्तो मनोहर, मनलाई हरिदिने जितिदिने यस्तो सहर। लु पढ्नुहोस् त 14।
हाँसेको बेला पनि हृदय शोकले भरेको हुन्छ
हाँसेको बेला पनि हृदय शोकले भरिएको हुन्छ,
अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ।
त्यो खुसियालीको अन्त चाहिँ के हुने रहेछ अरे? खिन्नता हुँदो रहेछ। यस कारणले गर्दा यहाँ यो हलिसीको पहाडमा ल्याइकन, यो ठाउँमा ल्याइकन प्रभुले तपाईँ र मलाई यो भन्न चाहनुहुँदैछ, तिम्रो क्रिस्चियन जीवन, तिम्रो क्रिस्चियन मसीही जीवन चाहिँ के तिमी बाहिरी कुरामा तिमी हाँस्दैछौ, बाहिरी एक्टिभिटिजमा तिमी हाँस्दैछौ, बाहिरी तिम्रो सेवकाईमा, बाहिरी तिम्रो दान दियाइमा, बाहिरी तिम्रो कन्भर्सेसनमा, बाहिरी तिम्रो के भन्नु विभिन्न प्रकारको कामहरूमा तपाईँ र म रमाइरहेका छौँ भने आज प्रभुले त्यो गाउँको एउटा गहिरो भित्रको कुरालाई प्रभुले उजागर गर्नुभयो। तिम्रो जिन्दगी पनि के त्यस्तो छैन? तिमी खुसी त भइरहेका छौ, सेवा एउटै छोड्दैनौ। तिम्रो जीवनमा तिमीले कति सङ्घर्ष गरेर पनि तिमीले तिम्रो बाहिरी कामहरू, बाहिरी कार्यहरू तिमीले गरिरहेका छौ, सेवकाईको कार्य, कुनै कुरा पनि तपाईँ र मैले के गरेका छैनौँ, छोडेका छैनौँ। तर पनि यसको बावजुद पनि यहाँ बाइबलले के बताउँछ भन्दाखेरि हाम्रो जीवन बाहिर कस्तो जय मसीह भन्दा जय मसीह जय मसीह, कस्तो हुनुहुन्छ? ठिक छु एकदम प्रभुको दयाले। तर त्यो मान्छे वास्तवमा कहाँ ठिक हुन्छ? हुँदैन। किन भन्नुहोस् त? तपाईँलाई सोध्यो भने भाइ कस्तो हुनुहुन्छ? अन एकदम जय मसीह प्रभुको दयाले I'm okay. तर त्यो मान्छे ओके छ कि छैन प्रार्थना गर्दा भन्नुपर्छ, प्रार्थना गर्दा सुन्नुपर्छ अर्को कोठाबाट उसको कम्प्लेन कति धेरै हुन्छ। प्रभु म ठिक छुइनँ, प्रभु मेरो जीवनसँग म के गरेको छु, हारेको छु, प्रभु मेरो गुप्ती जीवनलाई कसैले पनि के गरेको छैन, देखेको छैन। के त्यो मान्छेले सत्य बोलेको रहेछ? ठिकै हुनुहुन्छ? ठिकै छु। उसले कुन चाहिँ कुराको ठिक बताए? स्वास्थ्य ठिक छ, मेरो आम्दानी ठिक छ भनेको होला, मेरो सबै बाहिरी कुराहरू ओके छ होला, तर भित्री जीवनमा चाहिँ करप्सन रहेछ। भित्री जीवन, देखाउटी जीवन। हेर्नुहोस् त, आज यहाँ भेट्दा पो हामी कति सुकिलो देखेको, अहिले यहाँ भेट्दा पो कति सबले तारिफ गर्ने, मनपर्ने, सबैले राम्रो जय मसीह, उहाँ पनि नबिजाउने, उता पनि नबिजाउने, यता पनि नबिजाउने, उता पनि। यहाँ आउँदाखेरि चाहिँ नि एकछिन पक्राउनु। यहाँ आउँदा चाहिँ विश्वासी कस्तो हुन्छ याद छ? यहाँ आउँदा चाहिँ विश्वासीहरू, सेवकाईमा आउँदा चाहिँ विश्वासी चाहिँ नि भर्खर कलिला इस्कुस जस्ता हुन्छन्। कलिला इस्कुसलाई छाम्दा त्यसले टोक्छ? यतै घोच्नुहोस् उतै थिच्नुहोस्, बिजाउँदैन, यति बेला थाहा हुँदैन। तर जब हामी सङ्गतिदेखि बाहिर आफ्नो गाउँठाउँमा, कार्य गर्ने क्षेत्रमा, बजारमा, कहाँ कहाँ विभिन्न ठाउँमा जान्छ नि, त्यति बेला त झरिलो इस्कुस बनिहाल्छ, छिप्पेको इस्कुस। अघि बिहान इस्कुस खाएन, इस्कुसको सम्झना गरेको नि। इस्कुस कस्तो हुन्छ? बिजाउने हुन्छ, छुनै सक्दैन। उहाँलाई भन, उहाँलाई छुनु सक्दैन। हाम्रो जीवन बिजाउने जीवन, हाम्रो जीवनले के दिने? अरूलाई त्यो स्पर्शले के नदिने? आनन्द नदिने, घोच्ने जीवन। यस कारणले गर्दा यहाँ हेर्नुहोस् त, हाम्रो जीवन बाहिरी जीवनको हाम्रो सेवकाईले, हाम्रो बाहिरी देखावटीपनले हामी खुसी हुनु हुँदैन। प्रभुले के भन्नुभयो? म त हत्तु भइसकेको छु बाहिरी कुरा। यस कारणले गर्दा तपाईँ र म अहिले नयाँ करारभित्र हामी प्रवेश भइसकेका छौँ। हामीलाई त नयाँ करारका के भन्छ? विश्वासीहरू भन्छ। किन नयाँ करारका भन्दाखेरि पुरानो नियमसँग चाहिँ प्रभु हरेस खाइसकेको। पुरानो नियममा चाहिँ कस्तो गर्दो रहेछन् भन्दाखेरि नि इजरायलीहरूले प्रभुलाई वाक्कै बनाएको। मलाकी किताबमा आउनुहोस् त, मलाकीको किताब 1 अध्यायमा। यसकारण हाम्रो जीवन त्यस्तो हुनुहुँदैन। प्रभुले आज यहाँबाट यसको बन्धनलाई खोलिकन यस्तो जिन्दगीलाई यही यो पहाडमै, यहाँ फ्लाट छ भने त फ्लाटको रूपमै गाडेर जानुपर्ने यस्तो जीवन। प्रभुको वचनले यो कुरा हामीलाई बताउँछ। आउनुहोस् त मलाकीको किताब 1 अध्यायदेखि मलाई सघाउनुहोस् त, यहाँ पढिदिनुहोस्। यहाँ 7 पददेखि पढ्नुहोस् त, यो 6 पददेखि पढ्नुहोस् त।
छोराले आफ्ना बाबुलाई र दासले आफ्ना मालिकलाई
छोराले आफ्नो बाबुलाई, दासले आफ्नो मालिकलाई आदर गर्छ।
आदर गर्छ। तब म चाहिँ बाबु हुँ भने मेरो आदर खोइ कहाँ छ?
म बाउ हो भने मेरो आदर खै कहाँ छ?
अनि म चाहिँ मालिक हुँ भने मेरो डर खोइ कहाँ?
म चाहिँ मालिक हुँ भने मेरो डर खै?
हे मेरो नामलाई तुच्छ ठाने
मेरो नामलाई तुच्छ ठान्नेहरू
सेनाहरूको परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छौ कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेका छौँ?
भन्नुहुन्छ, जसले भन्छौ। उनीहरू त छक्कै पर्छ।
यसकारण व्यवस्थामा हुने इजरायलीहरूले प्रत्येक व्यवस्थाका रीतिविधिहरू गर्नका लागि उनीहरू सिपालु थिए। उनीहरूले प्रत्येक कानुनलाई, प्रत्येक लजलाई, प्रत्येक ती प्रभुले दिएका नियमहरूमा उनीहरू बद्ध थिए, उनीहरूले गर्थे, याद गर्नुहोस्। अनि प्रभुले चित्त दुखाएर भन्नुभयो, यिनीहरूको बाहिरी सेवाले गर्दा म थाहा के। अब म यसलाई सिङ्क्रोनाइज गरेर घटाएर भन्छु, यहाँ पढिदिनु त भाइ 10 पद।
तिमीहरूमध्ये को छ जसले मन्दिरका ढोकाहरू बन्द गरिदेऊ
तिमीहरूमध्ये को छ यो सेवा घरको दैलो बन्द गरिदिएको हुन्छ नि हो, यो धोकै बन्द गरिदिएको भए मेरो लागि बेस छ। यिनीहरूको जिन्दगी देखेर म हत्तु भइसकेको छु। अनि पढ्नुहोस्।
र तिमीहरूले व्यर्थमा मेरो वेदीमाथि आगो बाल्ने थिएनौ?
बाल्ने थिएनौ।
म तिमीहरूसँग प्रसन्न छैन, न त म तिमीहरूको हातबाट कुनै भेटी नै ग्रहण गर्नेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
अब 9 पद पढ्नुहोस्।
अनि अब परमेश्वरले हामीलाई अनुग्रह देखाउन् भनेर उहाँलाई बिन्ती चढाऊ त तिमीहरूको हातद्वारा यो भएको छ।
यति नै। यहाँ सुन्नुहोस्, यहाँनिर भन्छ, who is there among you that would shut the doors, neither do ye kindle fire on mine altar. यो चाहिँ के भनेको भन्दा नि, यो बाहिरी सेवकाई, बाहिरी भेटघाट यति धेरै गर्छन् मान्छेले, तर उनीहरूको जीवनमा जुन प्रकारको हुनुपर्ने भक्ति र श्रद्धा हृदयबाट दिनुपर्ने चाहिँ यिनीहरूकोमा छैन। यसकारण प्रभुले भन्नुभयो बन्द गरिदियो, मलाई वाक्कै लागिसक्यो। किनभने यी जातिहरूले तिनीहरूले ओठले मात्रै मेरो के गर्छन्, आदर गर्छन्, तर तिनीहरूको हृदय भन्नुभयो। यहाँ हेर्नुहोस्, बाहिरी अनि भित्री दुईटा कुरा बताउँदैछ। इजरायलीहरूले कस्तो गरेको थिए प्रभुलाई, परमेश्वरलाई? उनीहरूले बाहिरी ओठले, ओठे भनेको बाहिरी कुराले खुसी बनाउन चाहन्थे। ठिक टाइममा के गर्ने, व्यवस्थाको किताबहरू पढ्ने, ठिक टाइममा व्यवस्थामा अराएका कामहरू गर्ने, टक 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 कुनै कुरामा चुक नगर्ने, तर भित्र हृदयले चाहिँ उनीहरूले परमेश्वरलाई के गर्दो रहेछन्, आदर गर्दैन रहेछन्। उनीहरूले परमेश्वरलाई आदर गर्थेन। के तपाईँले मेरो जीवन यस्तो छैन? तपाईँले मैले सेवाघरको लागि बहुत कुरा दिँदै होला, सेवाघरको लागि हाम्रो जीवनै दिएका होला, हामीले विभिन्न प्रकारको कुराहरूद्वारा, बाहिरी कुराहरूद्वारा तपाईँ र मैले कोसिस गरिरहेको होला। के तपाईँ र मेरो केसमा प्रभुले साँच्चै तपाईँ र मलाई भित्री जीवनमा त्यो सत्यता, भित्री जीवनमा त्यो सच्चाइ देख्नुभएको छ? आज भित्री जीवन चाहिँ प्रभुले फरिसीहरूलाई देखाएर भन्नुभयो। फरिसीहरूले त उनीहरूले त कस्तो टिपटप गर्थे। आउनुहोस् त मत्तीको किताबमा, अब यो अलिकति बताउनु पर्दा मैले तपाईँहरूलाई खोल्न पर्यो। 23 अध्याय मत्ती 23 अध्याय, अनि पढिदिनुहोस् त, 3 पद पढ्नुहोस्।
यसकारण तिनीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन्
प्रभुले भन्नुभयो, तिमीहरूले नि यो फरिसीहरूले जे जे मान्नु भनी तिमीहरूलाई भन्छन्,
ती सबै कुराहरू तिमीले मान र गर,
तिमीले मान्नु पनि, तिमीले गर पनि,
तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर,
तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर।
किनकि तिनीहरू भन्नु त भन्छन् तर गर्दैनन्।
तिनीहरू भन्न त भन्छन्, गर्दैनन्। अब 26 पद
हे अन्ध फरिसी,
25 देखि पढ्नुहोस्।
हे शास्त्री र फरिसी
हे शास्त्री र फरिसीहरू, कप्टीहरू, तिमीहरूलाई हाय।
कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचौरा र थालको बाहिरी भाग सब,
फेरि हेर्नुहोस्, यहाँ बाहिरी भाग, हाम्रो बाहिरी जीवनलाई चाहिँ उनीहरूले फोकस गर्थे। तिमीहरू कचौराको लोटाको बाहिरी भागलाई चाहिँ तिमीहरूले मस्काउँछौ, सफा गर्छौ, एक्टिभ बस्छौ, काम गरेको जस्तो, सेवामा पुरै एकदम बलिदान गरेको जस्तो तिम्रो सबै कुरा देखिँदैछ, बाहिर त सफा छ, तर
तर भित्रपट्टि भने ती धुताई
भित्रपट्टि भने चाहिँ धुताई
असंयमले भरिएका हुन्छन्।
केले भरेका? असंयम, असंयमले भरिएको हुन्छ। अनि माथि पढ्दैछ भाइ 26,
हे अन्ध फरिसी, पहिले कचौरा र थालको भित्री भाग सफा गर।
हे अन्धा फरिसी, देख्नुभयो क्रिस्चियन जीवन, नयाँ नियमका विश्वासीहरूको जीवन चाहिँ बाहिरी होइन, तर के इम्पोर्टेन्ट रहेछ? बाहिर वाक्कै भएर प्रभुले के भन्नुभएछ मलाकीको किताबमा, अब म अर्को जेनेरेसनलाई, अर्को जातिलाई खडा गर्छु जसले मेरो आदर गर्छ भन्छ। त्यसैको मुनि अघि मलाकीको किताबमा आउनुहोस् त, हेर्नुहोस् है कस्तो प्रभुको योजना। आज तपाईँ र मैले यो प्रभुको वचनलाई सुनिकन हामीले यो कुरालाई एनालाइज गर्नुपर्छ, विचार गर्नुपर्छ गम्भीर भइकन। अब पढिदिनुहोस् 11 पद।
किनकि सूर्योदयदेखि लिएर सूर्य अस्तसम्म नै
सूर्य उदयदेखि घाम झुल्केकोदेखि घाम डुबेकोसम्म अब अन्य जाति।
अन्य जातिहरूको बीचमा
यहाँ हेर्नुहोस्, तपाईँ र मेरो पालो आयो। पहिला यहुदीहरू यहुदीहरूले मात्रै यो मौका पाएका थिए, तर यहुदीहरूले खालि बाहिरी कुरामा फोकस गरे, बाहिरी जीवनमा उनीहरूले के गरे, एकदमै त्यस्तो प्रकारको जीवन, एउटा कपटी जीवन। कपटी भनेको बुझ्नुहुन्छ? कपटी भनेको के होला? कसैले भन्नुहोस् त, थाहा छ? कपटी भन्छ नि, बुझेर पनि नगर्ने एउटा, अर्को अटेरी दुईटा। अब हेर्नुहोस्, कपटी भनेको तपाईँहरूले कति बुझ्नुभयो, कतिलाई एक्सप्रेस गर्नु नआएको मात्रै हो, कतिलाई थाहा पनि छ तपाईँहरूलाई। कपटी भनेको चाहिँ सक्यो, यहाँ सुन्नुहोस्, कपटी भनेको चाहिँ नि एक्टिङ गर्ने भनेको। एक्टिङ भनेको के हो? अभिनय गर्ने भनेको, अभिनय, नक्कल गर्ने। अब यहाँको प्रचलित हिरो को हो? राजेश हमाल। अब राजेश हमालले सुन्नुहोस्, कुनै प्रकारको नाटकमा प्रभु यीशु मसीहको क्यारेक्टरमा उसले अभिनय गरे अरे। राजेश हमालले प्रभु क्रुसमा मरेको एक्टिङ गरे अरे। ऊ साँच्चै प्रभु यीशु मसीहको जस्तो मान्छे व्यक्ति हो। उसले के गरेको? के को लागि? पैसोको लागि उसले एक्टिङ गरिदियो भनेको देखाउटी जीवन, एउटा एक्टिङ गर्ने जीवन। चर्चमा हामी पनि एक्टर पो हुन्छ त। चर्चमा चाहिँ जय मसीह, एकदम जय मसीह, ठिकै छ ठिकै छ एकदम सबै हुन्छ। बाहिर गएर त्यहाँनिर त्यो गाडीहरूमा ट्याक्सीहरूमा 5 रुपियाँ 5 रुपियाँ फर्काउनु कहाँ हुन्छ, त्यसो कहाँ हुन्छ? आमामामा, अघिको अङ्कल त अर्कै थियो त। अघि चर्चमा त जय मसीह त्यो घडी माग्यो पनि देला देला खालके थियो, अहिले माथि ट्याक्सीमा त भाडा 5 रुपियाँ नदिँदा के भन्यो? त्यसो कहाँ हुन्छ पैसा, त्यो रुखमा फल्छ के दो यहाँ 5 रुपियाँ। आमामामा, यहाँनिर म भन्छु नि प्रायः जस्तो यस चौकाइमा आउँछौँ नि, अहिले तपाईँ र म बाहिर जाँदा त 4-5 जनाले खुट्टा किल्छ त, ओहो हुन्छ हुन्छ जय मसीह हुन्छ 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 भन्छौँ। त्यही चाहिँ तल धरानको भिडमा कसैले किल्चिदियोस् त जय मसीह जय मसीह भन्छ, के भन्छ? आँखा छैन क्या, गोलबेडा त सर आँखा के हो, यहाँ मान्छेको खुट्टा खुने ट्रिटमेन्ट गर्न लैजाऊ भन्दैन। यसलाई भन्छ एक्टिङ, यसलाई भन्छ देखाउटी जीवन, भित्र अर्कै जीवन बाहिर अर्कै जीवन। के यस्तो जीवनसँग प्रभु हार्नु? हामी आफै त थाकेको हो, हामी आफै त के भइसक्यौँ, एक्टिङ गर्दा गर्दा थाक्छ थाक्दैन हौ। राजेश हमाल त थाहै छैन, ठुला ठुला हिरोहरू थाहै छैन, किन के पाइन्छ? हामी चाहिँ थाहा, हामी पनि थाहा छैन, किन हामी चाहिँ थाक्यो कि थाहा छैन हौ? थाक्यो भने राम्रो, थाक्यो भने चाहिँ पैसा पनि पाउँदैन नि, थाक्नु पऱ्यो नि। कति चाहिँ पैसा नबिना एक्टिङ गरिबस्ने अन्त राजेश हमालले पो पैसा पाउँछ, हामीले त पाउँदैन पैसा। यस कारण एक्टिङ गर्ने जीवन, कप्टी भनेको चाहिँ यहाँनिर फरिसी र शास्त्रीहरूलाई चाहिँ बाइबलले भन्छ, हे शास्त्री र फरिसीहरू कप्टी भनेको छ। कप्टी भनेको के गर्ने अरे? अभिनय गर्ने, नाटक गर्ने, रुन्छ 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 रुको जस्तो, तर साँच्चै के भएको होइन, रोएको होइन। तिमीहरू तिनीहरू जस्तो नहुनु प्रभुले भन्नु। तिनीहरूले सिकाएको कुराहरू राम्रा हुन्छन्, तिनीहरूले सिकाउँछन्, तर आफै चाहिँ के गर्दैनन्, गर्दैनन्। तिनीहरू जस्तो नहुनु, तिमीहरू गर्नु। तिनीहरू कस्ता हुन्छन् थाहा छ? तिनीहरूले बाहिरी कुरालाई ज्यादा ध्यान दिन्छन्, बाहिरी कुरामा, बाहिरी सफाइमा उनीहरूले ध्यान दिन्छन्, तर भित्री सफाइमा के गर्दैनन्, ध्यान दिँदैनन्। के हुन्छ अरे भाइ? भाइको जिब्रै लागेन, असंयम होइन? अब त कहिले बिर्सिँदैन भाइले, यो त मलाई गाह्रो परेको थियो नि हौ त्यति बेला भनेर याद हुन्छ अब त्यो पढ्दा है। यस कारणले गर्दा भित्र भनेको चाहिँ के हुन्छ, त्यति मात्रै कहाँ हो र? बाहिरी जीवन चाहिँ उनीहरूले ठुला ठुला लबेदाहरू लाउँथे। बाहिरी पोषक भनेको उनीहरू त आम्मामा हेर्दै परबाट थरथर काम लाग्छ नि, उताबाट आउँदाखेरि त बी बाजे बडा आएछ भनेर थरथर काम थियो होला कतिजना, तर उनीहरूको भित्री जीवनलाई प्रभुले देख्नुभयो। तिनीहरूसँग होसियार, तिनीहरूसँग तिमीहरू के गर्नु, होसियार बस्नु, तिनीहरू अन्धाहरू हुन्। अब 27 पद पढिदिनुहोस् भाइ।
हे शास्त्री र फरिसीहरू हो,
हे शास्त्री र फरिसीहरू, फेरि पनि भने, हे शास्त्री र फरिसी, अभिनय गर्ने, एक्टिङ गर्ने, नाटक गर्नेहरू, अनि तिमीहरूलाई हाय भनेको, प्रभुले हाय भनेको चाहिँ डेन्जर हो नि।
कपटीहरू, तिमीहरूलाई धिक्कार,
प्रभुले हाय भन्नु चाहिँ एकदमै कस्तो कुरा हो भन्दा नि, कति अभागी कुरा, दयनीय हो। अनि हाय भनेर भन्नुभयो नि,
किनभने तिमीहरू चुना लगाएका चिहानहरू जस्ता।
तिमीहरू चुना लगाएका चिहान जस्तो। हेर्नुहोस् त, यो एक्सप्रेस गर्दैछ। यसकारण त्यो नयन सहरको सहर बाहिरबाट हेर्दा कस्तो प्लिजेन्ट, नामको अर्थ नै मनोहर, तर भित्र राम्रो थिएन, भित्र मृत्यु भइरहेको थियो, भित्र निराशाले जीवन भरेको थियो, भित्रभित्रै मान्छे के भइरहेको थियो, तडपिरहेको थियो। त्यसकारण आज तपाईँ र मेरो जीवन पनि त्यो नैन सहर जस्तो जिन्दगी लिएर बसेका छौँ भने, नैन सहर जस्तो अनुभवमा तपाईँ र म गइरहेका छौँ भने आज प्रभुले के गर्नुहुन्छ? तपाईँ र मलाई सेट फ्री गर्न चाहनुहुन्छ, तपाईँ र मलाई आजाद गर्न चाहनुहुन्छ। यहाँनिर आएर फरिसी रूपी त्यो अभिनय गर्ने जीवनहरू यहीँनिर फालिकन प्रभुले तपाईँ र मलाई एउटा यथार्थवादी भइकन, एउटा यथार्थमा जिउने सच्चा क्रिस्चियन बन्निकन निर्णय लिएर जाने प्रभुले के गर्न चाहनुहुँदैछ? बनाउन चाहनुहुन्छ। यसकारण अघि हामीले गीत गाउँदै थियौँ बिहान, विलाप गर्दा गर्दा तिमी के गरिसक्यौ होला? आँसुले सधैँ ओछ्यान भिजाउँछ। यो चाहिँ आँसुले ओछ्यान चाहिँ बाहिर हुँदैन क्या, आँसुले चाहिँ ओछ्यान कहाँ भिजाउँछ याद छ? एकान्तमा गरेर। मैले त मेरो जीवनलाई यस्तो सोचेको थिइनँ, मेरोबाट यस्तो हुन्छ भनेर मलाई थाहा थिएन, म कस्तो खालके अपराधी, म जस्तो दुष्ट चाहिँ संसारमा कोही छैन होला। तपाईँले कतिचोटि भन्नुभयो होला, म जस्तो दुष्ट, म जस्तो अपराधी चाहिँ संसारमा चाहिँ अरू छैन है, म यो भन्नुभएको होला। यसकारण तपाईँ भित्र टुट्नु भएको छ। हामीलाई विभिन्न प्रकारको पापले, विभिन्न प्रकारको ती शैतानका साङ्लाले तपाईँ र मलाई के गरिरहेको छ? घेरिरहेछ। यस कारणले गर्दा विश्वासी के हुन्छ याद छ? प्रभुको कुराभन्दा बेसी छिटो चाहिँ कसको सुन्छ भन्छ? शैतानको, होइन भाइ? शैतानले चाहिँ के गर्छ अरे याद छ? प्रार्थना गर्नु जानुहोस् न, तपाईँको जीवनमा कतिवटा लापरवाही, केयरलेसनेस होस् कि, बाइबल पढ्नु पनि छोड्नुहोस्, प्रार्थना पनि कम्ती कम्ती गर्नुहोस् कि, शैतानले ठक्कै सोफा आएर बस्छ मजाले प्रार्थना गर्नु बस्यो, प्रभु म तपाईँको ए तँ जस्तो जोत्नु भनिहाल्छ, उसलाई थाहा छ नि, तँ जस्तो व्यर्थको मान्छे चाहिँ अर्को छैन, तैँले त्यहाँ गरेको या त अघि तैँले कसरी हेरिस् त्यहाँ, अब गर त। त्यसले चाहिँ के गर्छ तपाईँ र मलाई? गिल्ट, त्यो दोषलाई उत्पन्न गर्छ। अघि त कसरी बोलिस्, अघि त कसरी हेरिस्, मनमा के के सोचिस्, गर त प्रार्थना भन्दा आउँछ प्रार्थना। त्यहाँ के गर्छ विश्वासीले? प्रभु म जस्तो अयोग्य दुष्ट पापी, प्रार्थना गर्दा जोडले भन्दै सुन्नुहोस्, यो भाइ चाहिँ प्रभु पाएको छैन अरे, यो भाइको सँग प्रभु म जस्तो दुष्ट पापी व्यभिचारी अत्याचारी घमण्डी, प्रभु यस्तै छु उस्तै छु भने। अनि एकछिनमा यही भाइलाई वचन सुनायो, यो भाइले के भन्छ? तपाईँ त प्रभु पाएर दुष्ट व्यभिचारी अपराधी भन्दैछ, फेरि प्रभुले दिन्छु पनि भन्दैछ, म त बुझिनँ भन्दैन। कस्तो खालके प्रभुलाई पाएर विश्वास गरेर पनि मान्छेको जीवनमा हेर्नुहोस् त, प्राय जस्तो मान्छेको जीवनमा हारको प्रार्थना हुन्छ, जयको प्रार्थना हुँदैन। प्रभु तपाईँको सामर्थ्यले, तपाईँको वचनद्वारा, सङ्गतिद्वारा, रगतद्वारा आज म के भएको छु? विजय भएको छु। मैले ढाँट्दै हिँड्थेँ, गल्ली गल्ली मैले जोत्दै हिँड्थेँ, आज मैले के गरेको छु? छोडेँ त प्रभु। त्यस्तो विजयको प्रार्थना भन्दा हाम्रोमा हारको प्रार्थनाहरू हुन्छ। यसकारण यो कुरा सुन्दा सुन्दा के प्रभुलाई निराश लागेन होला? प्रभुलाई यो यही खालि कम्प्लेन त्यस्तो हुन्छ क्या, हारेकै मात्र, हारेकै मात्र। तपाईँको छोराछोरीले खालि रातै पेनले फेल लेखेको, फेल, असफल असफल लेखेको आयो भने कस्तो हुन्छ? आज पनि असफल, भोलि पनि असफल, कस्तो चाहिँ हुन्छ होला? यसकारण हाम्रो क्रिस्चियन जीवन आजको भोलि बनिँदैन, तर तपाईँ र मेरो पाइला सरिनुपर्छ। यसकारण बाइबलले भन्छ तिमीहरू एक महिमादेखि अर्को महिमामा के हुनुपर्छ? सर्नुपर्छ। त्यो तेजमा तपाईँ र मेरो कन्भर्ट हुँदै जानुपर्छ। आज तपाईँ र मैले ठुल्ठुलो प्रकारले जोथ्यौँ होला, एक्जाजरेट भन्छ अङ्ग्रेजीमा, त्यो भनेको थपथाप गरेर कुरा गर्ने बानी हुन्छ नि कतिको। यत्रो साँप भेटेको बाटोमा आम्मामा आज त मैले त एनाकोन्डा जत्रो भेट्यो भनिदिन्छ जोतेर। त्यो चाहिँ के हुन्छ मान्छेको प्रवृत्ति चाहिँ, ए मान्छेलाई आकर्षित गर्नु, मैले कत्रो भेटेको आम्मा कोब्रा भेट्यो भन्छ, भरे चाहिँ यत्रो बच्चा भेटेको हुन्छ, सिलिलिली गएको हुन्छ, आमा हिजो त मेरो घरको आँगनमा कत्रो साँप आएको, आमामा कोब्रै आयो भनेर जोत्छ। हेर्दाखेरि त त्यो साधारण कुरा गरेको, तर उसले परमेश्वरको दृष्टिमा के गरिरहेको छ? मैले एउटा साधारण इक्जाम्पल दिएको। साँप कत्रो थियो? सानो कान्छी औँला जत्रो, तर उसले त केमा कन्भर्ट गरिदियो? एकैछिनमा जोत जात फिट फाट भन्छ नि, मसला ससला लगाएर कोब्रा बनाइदियो त्यो साँपलाई। किनभने यो यस्तो जिन्दगी आजको भोलिमा तपाईँ र मेरो जाति हुँदैन, तर तपाईँ र मैले प्रभुको भेटघाट, प्रभुको स्पर्श, प्रभुको हेराइ भेट्नुपर्छ। यसकारण यहाँनिर प्रभुलाई भेट्न आएका हौँ। यस कारणले गर्दा तपाईँ र म नि यहाँ हलिसीको कस्तो उहिलेदेखि सुनेको भनेर यो पहाड हेर्न आएको होइनौँ। हामी यो पहाडमा प्रभु तपाईसँग मेरो जीवनको एन्काउन्टर हुनुपर्छ, तपाईसँग मेरो मुठभेड हुनुपर्छ, तपाईँले मेरो जीवनको सबै असफलताहरूलाई के गरिदिनुपर्छ? बताइदिनुपर्छ। यसकारण हाम्रो ध्येय पनि हुनुपर्छ। यूहन्ना किताब 12 अध्यायको 21 पद पढ्नुहोस् त। यूहन्ना 12 अध्याय त्यसको 21 पद। यस कारण गर्दा तल्लो भागलाई पढिदिनुहोस्, छिटो पढिदिनुहोस् ल, समय गयो त।
हामी येशूलाई हेर्न चाहन्छौँ।
ए हजुर, हामी कसलाई हेर्न चाहन्छौँ? येशूलाई हेर्न चाहन्छौँ। अनि येशूलाई हेर्न आउने मान्छेहरूले साँच्चै येशूबाट 5 प्रकारका कुराहरू पाइन्छ। कतिवटा भन्नुहोस् त? सुन्नुहोस् है, अघि खाएको खसीले भित्र यसो यसो गर्दै कता कता बनाउँदै होला है, निन्द्रा लाग्छ पो त, हेर्दै जानुहोस् है। अघिको खसीहरू बलिदान भएको खसीहरूले चाहिँ बलिदान गरी गरी आशिष पाओस् भनेको सुतेर गयो भने फेरि खसीको अर्थै अर्कै भयो भने फेरि सुत्नु हुँदैन नि फेरि, हो। त्यसले गर्दा यहाँ बाइबलले के भन्छ भन्दाखेरि नि, प्रभुलाई हेर्न चाहन्छौँ। अब तपाईँ र मैले पनि त्यो स्त्रीले जस्तै प्रभुसँग भेटघाट भयो भनेदेखि चाहिँ हाम्रो जीवनमा आशिष आउँछ। सुन्नुहोस्, अब त्यो म तपाईँलाई यो बन्द गरिहाल्छु, मैले सक्नु पनि आँटेँ। यो फरिसीहरूलाई चाहिँ प्रभुले चुना लगाएको, चुनाले पोतिएको चिहान जस्तो, बाहिरी सुन्दर छ, भित्र चाहिँ के के छ अरे? सडावट छ अरे। अब त्यो भित्र चिहान कोटाउँदा के भेट्छ भन्नुहोस् त? हड्डी, कंकाल, बदबू, किरा, विभिन्न प्रकारको भाइरस, ब्याक्टेरिया भेट्छ भेट्दैन? यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा प्रभुले हेर्नुभयो, मेरा जनहरूलाई मेरो आगमनसम्म मैले के गर्ने प्रतिज्ञा गरेको छु? तिनीहरूलाई निर्दोष र निष्कलङ्क बनाउने मैले के गरेको छु? प्रतिज्ञा गरेको छु। अब यिनीहरूको भित्री जीवनमा बसेका यी सबै कंकाल रूपी गनाउने कुरा, बदनामीका कुरा, व्यभिचारका कुरा, लोभका कुरा, डाहका कुरा, रिसका कुरा, यी सबै कुराहरू चाहिँ के हुन् भन्नुहोस् त? भन्नुहोस् न, च्यानभित्रको के हो? कंकालहरू हो। यसकारण यो बोकेर हामी हिँड्नु हुँदैन। यसकारण यहाँ सुन्नुहोस् त, जब हामी हाम्रो जीवनमा यी सबै प्रकारका पापहरू, अभिलाषाहरूलाई परित्याग गर्दैनौँ, यसबाट जय पाउँदैनौँ। क्रिस्चियन कहिले पनि 50 वर्ष पुगेको मान्छेले पनि रिसाउनमा चाहिँ बुटपुटी नाकको टुप्पामै रिस हुन्छ। यसकारण रिसाउनेहरूलाई परमेश्वरले स्याबासी दिएको छैन। रिस, घमण्ड, व्यभिचारी आँखा हुन्छ कि हुँदैन हौ? व्यभिचारी आँखाबाट छुटकारा पाएको हुँदैन। यसकारण तपाईँले मैले प्रार्थना गर्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु यो जीवनको करप्सन चाहिँ मेरो भित्र छ, आज म यो कुरादेखि म हारेको छु। के तपाईँलाई पेन भएको छ? तपाईँलाई काँडाले बिजाओस् त तपाईँलाई कस्तो हुन्छ? काइँली हेर्दैनौ हौ भन्छ होला मिसेसलाई, देख्दै देखिन बत्ती बालेर पनि निकालिदेऊ न, मलाई टन टन दुख्यो। आज क्रिस्चियन जीवन तपाईँ र मलाई त्यस्तै भएको छ भने, तपाईँ र मलाई पेनमा तपाईँ र म गुज्रिरहेका छ भने यो राम्रै लक्षण हो। तर कतिको चाहिँ के हुन्छ याद छ? पाप गर्दाखेरि मलाई अत्तनबत्त हुन्छ, मजै गरे जस्तो लाग्छ, त्यो चाहिँ डेन्जर हो। तर तपाईँको जीवनमा जुन प्रकारको भित्रको खिन्नता आइरहेको छ, भित्रको तपाईँलाई तर्पण भइरहेको छ, त्यो विधवा जस्तो तपाईँ बोल्न सक्नु भएको छैन, त्यो अवस्था कसैले खुलेर के पनि गर्नु सकेको छैन, सेयर पनि गर्न सकेको छैन। त्यो स्त्रीले कसैलाई गएर के पनि भनेन, मेरो यस्तो थियो कि बुढाले पनि यस्तो कमाउँथ्यो, बुढा पनि गयो अब त भन्यो उसले, ऊ स्तब्ध भयो, उसको आँखाबाट बर के झऱ्यो? आँसु झऱ्यो। उसको पेन, उसको दर्द कस्तो भएन क्या। मान्छेको रुवाईमा चाहिँ सत्यता हुन्छ अरे क्या। मान्छे जब रुन्छ नि त्यसको परिभाषा लेख्नु चाहिँ सत्य बोलेको हुन्छ अरे त्यो मान्छे। झुटो मान्छे रुन सक्दैन, घमण्डी मान्छे रुन सक्दैन। तर सत्य जब बोल्छ त्यो मान्छेको आँखाबाट के आउँछ? तर आँसु झर्छ। यस कारण त्यो स्त्रीलाई पेन थियो, मुटुमा दर्द बोकेर हिँडिरहेको थियो, उसको आशा हराइसकेको थियो, ऊ स्तब्ध थियो। यसकारण तपाईँ र मेरो जीवन पनि आज हामी एकान्तमा के भइरहेका छ? रोइरहेका हुन्छौँ। प्रभु मेरो जीवन कस्तो हो? मेरो आशिषित जीवनै छैन। मलाई सेवा दियो भने मलाई सेवा गर्न के गर्नु मन पर्दैन? गर्नै मन पर्दैन। मलाई प्रार्थना गर्नु मन पर्दैन, किनभने मेरो भित्र जीवनमा चाहिँ के छ? सडावट छ। यो सडावटले, यो काँडाले बिजेको कारणले गर्दा मेरो सम्पूर्ण शरीर के भएको छ? चोटै चोट। शिरदेखि खुट्टाको बुढा औँला बुढी औँलासम्म मेरो के छ अरे? आत्मिक जीवनमा चोटै चोट छ तपाईँ र मेरो। यसकारण प्रभुको वचनले भन्छ, तिमीहरूको शिरदेखि पैतालोसम्म म त घावै घाव देख्छु, पीडै पीडा देख्छु। यसकारण यो पीडादेखि मुक्त गराउनुको लागि, यो पीडादेखि तपाईँ र मलाई मलम लगाउनुको लागि, यो पीडादेखि प्रभुले फेरि हाम्रो जीवनलाई आशिषमा, त्यो आनन्दमा फर्काउनको लागि प्रभु आउनुभयो। अनि प्रभुले पनि त्यो स्त्रीलाई हेर्नुभयो, स्त्रीलाई प्रभुले देख्नुभयो। कसैले नदेख्ला तपाईँ र मलाई, हाम्रो अवस्थालाई कसैले बुझ्दैन, छेउको मित्रले पनि बुझ्न सक्दैन। तर प्रभु आएर त्यो दुईटा भिड थियो क्या त्यहाँनिर। एउटा भिड चाहिँ प्रभुसँग आउने भिड, अर्को चाहिँ फ्युनरलमा जाने भिड, दुईपट्टिको भिड थियो त्यहाँनिर, ठेल्लम ठेला थियो। यसैले सबैले त्यो स्त्रीलाई हेरेका थिएनन्, तर त्यो स्त्रीको छोरोको मृत्यु जो पनि भयो, त्यो स्त्रीको जो पनि एउटा आशा थियो, त्यो आशा बितेको कारणले गर्दा त्यो स्त्रीलाई नहेरेर सबले कसलाई हेर्दै थियो? डेड बडीलाई। लास लाँदा कहाँ लान्छ, कसलाई हेर्छ? डेड बडीलाई हेरिरहेको हुन्छ मान्छेले, लाए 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 ऊ भनेर हेर्छ। यसकारण तपाईँले मेरो आत्मिक जीवनको मृत्यु भएको चाहिँ सबले देख्छ। हाम्रो सबै कुराको उसको आशा गयो है, उसको एउटै छोरा थियो, मर्यो बिचरा, त्यस्तो भन्ने मात्रै भेट्छ। हामीलाई दया देखाउने, टिठाउने, हामीलाई हेर्ने, दुःखलाई हेर्ने चाहिँ सबले फ्युनरलको त्यो लासलाई हेऱ्यो, तर प्रभुले चाहिँ कसलाई हेर्नुभयो? विधवालाई हेर्नुभयो। यस्तो छ प्रभुको प्रेम। आज तपाईँ र म पनि टनटन भइसकेका छौँ। हाम्रो भित्रको गनाको कारणले गर्दा, हाम्रो सडाटले गर्दा हामी आफैलाई वाक्कै कोही बेला ऐनामा गएर ठ्याम्म लौ क्या हो जस्तो लाग्छ। आफ्नो जिन्दगीदेखि हारेको, हाम्रो आँखाबाट आँसु, निराशा मात्रै, गाउँभन्दा गाउनु नसक्ने, पापले, प्रलोभनले, अभिलाषाले, व्यभिचारले, यस्ता कुराहरूले आज हामी भरिएर पोखिन आँटेका छौँ। यस कारणले गर्दा यर्मियाको किताब 1 अध्यायको 5 पदले यहाँनिर यस्तो कुरा बताउँछ। आउनुहोस् त किन यर्मिया किताब 1 अध्याय, सायद यर्मिया होला, यशायाह हो कि यर्मिया हो? सरी, यशायाहको किताब रहेछ। यशायाहको किताब 1 अध्यायको 5 पद लु पढ्नुहोस् त।
तिमीहरू अझै पनि किन कुटाइ खान्छौ?
अझै पनि तिमी किन कुटाइ खान्छौ?
तिमीहरू अझै विद्रोह गर्छौ।
तिमी अझै पनि विद्रोह गर्छौ?
सम्पूर्ण शिर बिराम भएको छ
सम्पूर्ण शिर भनेको टेन्सन भएको छ,
र सम्पूर्ण हृदय व्याकुल भएको छ,
सम्पूर्ण हृदय के भएको छ अरे? व्याकुल। पहिला हिट चाहिँ केलाई गरेछ भन्नुहोस् त? शिरलाई। अनि जब मान्छेलाई प्रेसर पर्छ केलाई के दुख्नु थाल्छ? टाउको। यसकारण एउटा व्यक्तिले पनि भन्छ भजन सङ्ग्रह 40 अध्यायको 12 पदमा, मेरो शिर म माथि उठाउन सक्दिनँ, किनभने अनगन्ती पापले मलाई के गरेको छ अरे? घेरेको छ भन्छ। लु पढ्नुहोस् त दया गरिकन।
किनकि अनगन्ती खराबीहरूले मलाई घेरेका छन्,
अनगन्ती गन्नै नसक्ने यस्ता भुल दोष पापले मलाई घेरेका छन्,
मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन्,
यतिसम्म मलाई पक्रिएको छ,
म आँखा माथि उठाउन सक्दिनँ।
म आँखा पनि माथि, त्यस कारण प्रार्थना गर्नु सक्दिनँ भनेको, यो प्रभुलाई हेर्न सक्दिनँ भनेको। अघि त हामीले पढ्यौँ, हामी प्रभुलाई के गर्छौँ? हेर्छौँ भने नि, तर यो मान्छेको पाप र गिल्ट र दोषले गर्दा आँखा उठाउन सकेन, प्रभुलाई हेर्न सकेन। अनि
ती मेरा टाउकाका केशभन्दा पनि बढी छन्,
यति साह्रो मेरो गल्ती भुलहरू यति धेरै छन्, टाउकोका केसभन्दा बढी। अनि
यसैले मेरो मनले हरेस खाएको छ।
देख्नुभयो त्यो स्त्रीले के खाएको छ? त्यो विधवाले के खाएर बसेको छ? हरेस। यसकारण हाम्रो आत्मिक जीवनमा पनि तपाईँले मेरो लाचारपन, तपाईँले मेरो नेग्लिजेन्सी, तपाईँले मैले गरेका सबै प्रकारका त्रुटिहरूलाई देखेर तपाईँ र म कति प्रार्थना गर्नु, कति म यसो गर्नु, कति प्रण गर्नु, कति 31 तारिक रुँदै प्रस्ताव गर्नु, मेरो जिन्दगी त 31 तारिक यसो गरेँ 1 तारिक के भइहाल्छ? बिग्रिहाल्छ। तपाईँ र मेरो जीवनमा यस्ता प्रणहरू कति गऱ्यौँ। यसैले मेरो मनले के खायो अरे? हर्लिक्स खायो भनेको भए हुन्थ्यो नि। के खायो अरे? हरेस खायो अरे। एकदम बिचल्नी भयो, उसले आशा राख्नु सकेन, अब केमा आशा छैन। यसकारण हरेस खाएको मान्छे अब स्तब्ध भएर बस्नु। यसकारण शिरदेखि पाउसम्म के अरे भाइ, त्यहाँदेखि मुनि अघिको यशायाह किताब 1 देखि 5 पद, अब फर्र पढ्नुहोस् न। शिरदेखि सम्पूर्ण शिर बिराम भएको छ,
सम्पूर्ण शिर बिरामी भएको छ र सम्पूर्ण हृदय व्याकुल भएको छ।
बिरामी भएको छ, व्याकुल भएको छ,
खुट्टाको पैतालादेखि
खुट्टाको पैतालादेखि शिरसम्म
शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, तर चोटहरू, निला डामहरू र पाकेका घाउहरू छन्, ती निचोरिएका छैनन्, न मलमपट्टि बाँधिएका छन्, न त तेलले नरम पारिएका छन्।
रोग नभएको कुनै छैन, चोटहरू, निला डामहरू, पाकेका घाउहरू छन्, ती निचोरिएका छैनन्, मलमपट्टि बाँधेका छन्। देख्नुभयो, यो चाहिँ आत्मिकी जीवनको, हाम्रो क्रिस्चियन जीवनको, यो प्रभुलाई पछ्याउँदा पछ्याउँदा पनि आज भोगिरहेको यो एउटा दृश्य हो। आइया आथा छ अरे, घाउ छ अरे, टन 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 भएर जिरहेको छ अरे। अब प्रभुले भन्नुभयो, यसकारण अब यस्तो स्थितिमा के गर्ने?
यस्तो स्थितिमा एउटै मात्रै उपाय छ। हेर्नुहोस् है, मैले सकेँ, अब तातो चिया पाकिसकेँ तल। यति बेला तपाईँ र मेरो रुने भाषा पनि छैन, कसैलाई भनौँ भन्दा पोखौँ भन्दा व्यक्त गर्ने हाम्रोमा आँट पनि छैन, हुती पनि छैन, हामीलाई सक्दैन। अनि त्यो एउटा स्त्रीले स्तब्ध भयो। अनि मलाई त्यो स्त्रीभन्दा एउटा पापिनी स्त्रीको नाम याद आयो। उसको नामै पापिनी, उसको जातै पापिनी भयो। अनि उसले त्यो एउटा ठुलो फरिसी सिमोन भन्ने, पत्रस भन्ने, त्यो सिमोन भन्ने त्यो एउटा फरिसीको घरमा प्रभुलाई खानामा निम्ताएको थियो। सुन्नुहोस्, त्यो घरमा के भएछ भन्दा त्यो मान्छेले नि के घटना घटेछ भन्दा नि, त्यो सिमोन भन्ने मान्छेले नि, म अब बेसी भन्दिनँ सकेँ कि, त्यसले गर्दा घटना चाहिँ भन्छु। प्रभुले हाम्रो सम्पूर्ण आवाज चाहिँदैन, प्रभुलाई व्याख्या गरिबस्नु पर्दैन। तर तपाईँ र म तोडिएका छौँ भने आज साँच्चै तपाईँ र मेरो जीवन त्यो स्त्री जस्तो स्तब्ध भएर ट्वाँ परेर होस न हवासको भएर बेसहारा भएर प्रभुलाई हेरिरहेका छौँ भने प्रभुले आफ्नो काम सुरु गर्नुहुन्छ। त्यो स्त्री के भयो अर्को है, लुका किताब 7 अध्यायको स्त्री हो यो चाहिँ। यहाँ सुन्नुहोस्, म मुखैले भन्छु। लुका किताब 7 अध्यायको स्त्रीको घटना के छ भन्दा त्यहाँ फरिसी भन्ने सिमोन भन्ने फरिसीको घरमा प्रभुलाई केमा निम्ताए? खानामा निम्ताए। खानामा निम्ताएपछि प्रभुको साथीहरू नै को थिए? को थिए प्रभुको साथीहरू? मित्र को थियो? मछुवाहरू थिए। अनि मछुवाहरू माछा मार्ने मान्छेको ठाउँमा, गुवालीमा काम गर्ने मान्छेको ठाउँमा के गनाउँछ जिउमा? गुवालीमा गोबर गनाउँछ नि त। गोठमा काम गर्ने पनि गोबर गनाउँछ। अनि माछा बोक्ने, माछाको बिजनेस गर्ने मान्छेको जिउमा कुन चाहिँ सेन्ट लागेछ भन्छ, के गनाएको हुन्छ? दङ दङ के गनाइरहेको हुन्छ? आमामा, प्रभुले भन्नुभयो साथी हो, कस्तो प्रभु त साथी थियो नि त, म त पापीहरूको मित्र भनेछ, साथीहरू प्रभुकै छेउमा यसो अँगालो मार्ने चेलाहरू, के एउटै टिमवर्क क्या। त्यहाँ के भएछ भन्दाखेरि मलाई त डिनरमा बोलाएको छ है खानामा यसो त्यहाँ फरि सिमोनले ल भन्दाखेरि अब तपाईँ जानुभयो भने त हामी पनि त जाने हुन्छ नि, नानीहरूले जस्तै क्या, म पनि जान्छु त्यो पनि जान्छु भएर त चेलाहरू पनि गुड टुङ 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 के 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 गर्ने मान्छेहरू, अफिसमा काम गर्ने मान्छे भएको पनि डिसिप्लिन हुन्थ्यो होला नि, माछा मार्ने मान्छेको के को डिसिप्लिन हुन्छ? गएछ प्रभुको पछि पछि लस्करै लस्करै लस्करै, त्यहाँदेखि त फरिसी पनि ट्वाँ परेर यो के खालके ताँत आयो यो, आम्मामा सर र प्रभुलाई बोलाएको यीशुलाई, तर यीशुको साथमा त को को आयो? आम्मामामामा फ्याङल्याङ फ्याङल्याङ परेको माछै गनाउने, कोहीले यस्ता सिटिङ रुममा बसेला, कोहीले भित्तामा यो चाहिँ के को हो, यो कहाँबाट ल्याएको हो भन्यो होला नि। अब कस्तो त्यस्तै त थियो नि त, हो कि होइन? अनि कतिले के पक्रिदियो होला, कतिले यो कलशमा कसरी फुल राख्नु भएको हो, यो त हामी त पानी पिउँछौँ भन्यो होला। के के गर्नु थाले प्रभु त अब छक्कै पर्नुभयो, यस्तै छ मेरो केटाहरू यस्तै छ, अब मलाई खानामा बोलाइहाल्यो। त्यो सिमोन भन्ने मान्छेलाई त यस्तो भइसक्यो, यस्तो गनायो होला, ऊ त अफसर मान्छे हो नि त, अब कस्तो सब टिपटपमा बस्ने होला। अन्त उसलाई चाहिँ भित्रबाट यस्तो आङ जिरिङ जिरिङ भइसक्यो केटाहरूको हरकत देखेर। कोही बेला त्यस्तो हुन्छ नि, घरमा त्यस्तो मान्छे आइदियो भने आँखा यस्तो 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 के हो चकचक आम्मा यो कस्तो मान्छे पनि ल्यायो भन्छ भनेर हुन्छ नि, त्यस्तै घटना घटेको नि। अनि के भयो एकछिन बादमा त अरे त्यति भएको त गनाउने त लु सय दिएँ, माछा गनाएँ लु अब यो यिनीहरू जान्छ एकछिनमा, म घर सफा गर्छु फिनाइल लगाएर भनेर सोचेको माथि त यसो हेरेको त को आयो फेरि? गाउँकै यति डरलाग्दो व्यभिचारिणी स्त्री आयो। ला यो त बर्बाद भयो जिन्दगीमा, कहिले किन चाहिँ खानामा बोलाए यो, मैले जिन्दगीको ठुलो गल्ती गरेँ, किनभनेदेखि यो सैदुवाहरू आयो, गनाउनेहरू त आयो नि, तर यो गाउँकै यस्तो स्त्री मेरो घरको गेट खोलेर आयो, मलाई गाउँलेले अब मलाई बर्बाद गर्यो भनेको भनेन। मलाई गाउँलेले के भन्यो होला, यस्तो पापिनी स्त्री मेरो घरभित्र इन्ट्रेन्स भयो, यस्तो पापिनी स्त्री आयो, म के गरौँ नि, म के गरौँ भन्यो। अनि त्यो स्त्री चुपचाप बस्यो। अनि त्यो स्त्रीको आँखाबाट प्रभुलाई हेर्नको लागि आएको थियो। अनि उसले बोल्न सकेन, उसको पापले उसलाई पक्रेको थियो, उसको पापले गर्दा उसले कसैलाई भन्न सकेको थिएन। यति साह्रो पछ्याइरहेको थियो होला, प्रभुको बाटोमा जाँदा उसलाई कतिले खेदाउँथ्यो होला। उसले आफ्नो लाइफलाई रिस्कमा हालेर म मेरो प्रभुलाई हेर्छु, म प्रभुलाई हेरेपछि मलाई उसले के गरिदियोस्, मारिदियोस्, परवाहीले मलाई मतलब छैन, तर मेरो प्रभुलाई म आज भन्छु है भन्छु, प्रभुलाई म गएर मेरो पापलाई के गर्छु, पोखाउँछु है पोखाउँछु।
भनेर ऊ सरासर आए, प्रभुको पाउमा के गरे? घोप्टो परे। आँसुले के गरे रे? आँसुले खुट्टा धुई भन्छ। आँसु एउटा खुट्टा धुनुको लागि कति पानी चाहिन्छ होला हौ? कति चाहिन्छ होला अनुमानमा? आधा लोटा, एक लोटा घटाएर कति लोटा? आधा लोटा त चाहियो। आधा लोटा जस्तो पानीले तर तर प्रभुको पाउमा उसले पाउ धोयो, आफ्नो कपालले के गरिदिए? अनि प्रभुले भन्नुभयो, उसको आँखाको आँसुलाई, त्यो आधा सिसी आँसुलाई प्रभुले पढिदिनु भयो। उसको पश्चातापलाई आँसुद्वारा प्रभुले के गरिदिनु भयो? पढ्नुभयो। उसले केही एउटा शब्द बोलेको थिएन त्यो स्त्रीले, एउटा भाषा पनि निस्केन उसको मुखबाट, तर आँसुको शब्दहरू प्रभुले पढेर भन्नुभयो, छोरी तिमीले जो धेरै पाप गरेको छौ तिमीलाई के भयो? सेम थियो। प्रभुले क्षमा गर्नुभयो। अनि यो स्त्रीले पनि, आउनुहोस् हाम्रो पाठमा सक्यौँ, दिदीबहिनीहरूले घन्टी लगाइदियो हामीलाई, लु आउनुहोस् 7 अध्यायमा यहाँ हेर्नुहोस्, त्यो स्त्री 12 पद पढ्नुहोस् त।
अब जब उहाँ सहरको ढोकानेर आउनुभयो, तब हेर, एउटा मरेको मानिस बाहिर लगिँदै थियो,
बास म भाइलाई अलिकति सरी ल, यहाँ हेर्नुहोस् है, पहिला नम्बर कुरा यीशु आउनुभयो भनेर लेखेछ। आउँदाखेरि के को प्रयोग गरिन्छ? के को प्रयोग गरिन्छ? आउनु जानु आउनु पर्यो भने भन्नुहोस् न, आउनु जानलाई के चाहिन्छ? खुट्टा चाहियो नि, हो कि होइन? अब प्रभुले आफ्नो पाइला, आफ्नो खुट्टालाई त्यो स्त्रीको लागि प्रयोग गर्नुभयो। अब खुट्टाले केले बताउँछ म त्यो बताइबस्दिनँ, खुट्टाको यसको अर्थहरू छ। प्रभुले पहिला खुट्टा प्रयोग गर्नुभयो त्यो स्त्रीको लागि। दोस्रो कुरा आउनुहोस्, पढिदिनुहोस् मुनि। अब
जो आफ्नी आमाको एउटै मात्र छोरो थियो, अनि ऊ विधवा थिए, अनि सहरको एउटा ठुलो भिड उसको साथमा थियो।
थियो विधवा थियो। अन्त मुनि 13 पद हाम्रो अब यो थिम
अनि जब प्रभुले उसलाई देख्नुभयो,
देख्नुभयो। यहाँ सुन्नुहोस्, पहिला प्रभुले आफ्नो पाइला युज गर्नुभयो। दोस्रो प्रभुले आफ्नो के युज गर्नुभयो? आँखा देख्नुभयो भनेपछि आँखालाई युज गर्नुभयो। तेस्रो पढ्नुहोस् त,
तब उहाँ उसप्रति दयाले भरिनु
दया भनेको दया हृदयबाट आउँछ। प्रभुले आफ्नो के युज गर्नुभयो? हृदय युज गर्नुभयो। अर्को
र उसलाई भन्नुभयो,
प्रभुले आफ्नो ओठलाई, आफ्नो शब्द ओठलाई युज गर्नुभयो। अनि नरो
नरौ। अनि उहाँले आएर अर्थी छुनुभयो।
अर्थी छुनुभयो। के युज गर्नुभयो? हात। प्रभुले त्यो स्त्रीको लागि आफ्नो जीवनलाई दिनुभयो, आफ्नो अङ्गलाई प्रयोग गरिदिनु भयो। प्रभुले पहिला पाइला युज गर्नुभयो। दोस्रो प्रभुले के युज गर्नुभयो? आँखा युज गर्नुभयो। तेस्रो प्रभुले के युज गर्नुभयो? हृदय युज गर्नुभयो। चौथो प्रभुले के युज गर्नुभयो? हात युज गर्नुभयो। अर्को कुरा, अर्को एउटा हार्ट, हृदय, कतिवटा भयो भन्नुहोस् त? पहिला खुट्टा, हृदय, आँखा, त्यहाँदेखि के भन्यो? हात अनि ओठ। कतिवटा कुरा? पाँचवटा कुरा। अनि पाँचवटा, यो यसको अर्थ अर्कै छ, म अहिले बताउन सक्दिनँ, यो तपाईँहरूले आफै खोज्नु होला। मैले यो जो तपाईँलाई निकालिराखिदिएँ होइन। यो पाँचवटा कुराले चाहिँ, 5 नम्बरले चाहिँ प्रभुको अनुग्रहलाई बताउँछ। केलाई बताउँछ? अनुग्रहको नम्बर चाहिँ के हो? 5। 5ले के भन्छ? GRACE, grace. यो पाँचवटा नम्बरले, यो अनुग्रहले चाहिँ त्यो स्त्रीलाई अब प्रभुले के गर्नुभयो? छुनुभयो। अनुग्रह प्रभुले के गरिदिनु भयो? बढाइदिनु भयो। त्यो स्त्री जस्तो हाम्रो जीवन लथालिङ्ग भएको, पीरले भरिएको जीवनमा ऊ कतिवटा कुरामा चुकेको थियो होला त्यो स्त्री। त्यस्तै हामी पनि पापमा एक फल्टाङ पापमा लड्यो भने अब प्रभुले के चलाउनु हुँदो रहेछ? अनुग्रह भन्नुहोस् न। त्यो अनुग्रहमा चाहिँ अघि हामीले हेऱ्यौँ, खुट्टा, आँखा, हृदय, हात अनि ओठ, यी कुराहरूद्वारा प्रभुले अब त्यो अनुग्रहलाई बढाइदिनुहुन्छ। रोमी किताब 7 अध्यायको 20 पद भयो आउनु त। यसकारण हामी जति पापमा गिर्छौँ त्योभन्दा अब अलिक ज्यादा प्रभुले अब अनुग्रह फ्याँकिदिनुहुन्छ। अनुग्रहलाई प्रभुले के गरिदिनुहुन्छ? यहाँनिर प्रयोग गर्नुहुन्छ अरे, हो कि होइन? पढ्नुहोस् त 7 अध्याय 20 पद। मैले ठिकै सरी मैले रोमीको किताब 5 अध्याय होला सायद, 5 अध्यायको 20 पद रहेछ, पढ्नुहोस् त।
जुन कुरा म चाहन्न,
अनि अपराध प्रशस्तै होस्
अब अपराध प्रशस्तै होस्, व्यवसाय हो,
भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो
जहाँ पाप प्रशस्तता भयो
त्यहाँ अनुग्रह झन बढी प्रशस्त
देख्नुभयो, पापमा लडेको लडाइँ हुने होइन है, पापमा हामीलाई ठेलेर झाऱ्यो भन्दै हरेस खाने होइन है। तपाईँ र मैले के गर्नुपर्छ? प्रभु तपाईँको यी 5 प्रकारका कुराहरूद्वारा मलाई तपाईँले अनुग्रह दिनुभएको छ। यी 5 प्रकारका कुराहरूले तपाईँलाई मलाई सम्हाल्नु भएको छ। जसरी त्यो स्त्रीलाई के गर्नुभयो प्रभुले? उहाँको आँखाद्वारा प्रभुले के गर्नुभयो? सम्हाल्नु भयो। उहाँको हृदयबाट उहाँलाई के गर्नुभयो? सम्हाल्नु भयो। उहाँको पाइला गएर उसलाई सम्हाल्नु भयो। उहाँको हातद्वारा प्रभुले के गरिदिनु भयो? उसको समस्यालाई के गरिदिनु भयो? सम्हालिदिनु भयो। उहाँको शब्द र उहाँको प्रतिज्ञाद्वारा उहाँलाई के गरिदिनु भयो? सम्हालिदिनु भयो। त्यही ग्रेस, त्यही प्रकारका कुराहरूद्वारा तपाईँ र म पनि आज के गर्नेवाला छौँ? सम्हालिनेछौँ। हामीले हाम्रो जीवनमा यस्ता हारहरू छ भने तपाईँ र मैले जहिले दाबी गर्नुपर्छ, त्यो अन्तिम भर्स हो। अब म खोल्दै खोल्दिनँ, मैले बन्द गरेँ। यो चाहिँ मिकाको किताब 7 अध्यायको 8 पद हो। मिका किताब 7 अध्याय अनि त्यसको 8 पद हो। जब तपाईँ हारेको जस्तो लाग्छ, जब तपाईँ र म लडेको जस्तो अनुभव हुन्छ, तत्काल तपाईँले मिकाको किताब 7 को 8 पदलाई पढिदिइहाल्नुपर्छ, प्रभुलाई क्लेम गरिहाल्नुपर्छ। मिका 7 को 8 पद। लु,
हे मेरी शत्रुनी, मेरो विरोधमा आनन्द नगर, म लोटे भने पनि
हे मेरो शत्रुनी, मेरो विरुद्धमा आनन्द नगर। म गिरे, फसे, चुके भने पनि म त उठिहाल्छु।
म उठ्नेछु। मैले अन्धकारमा बस्नु परे तापनि
म कयौँचोटि त्यो स्त्री जस्तो अन्धकारमा बसेको जस्तो अनुभव अनुभूतिमा जानु परे तापनि
परमप्रभु मेरा निम्ति ज्योति हुनुहुनेछ।
प्रभु मेरो निम्ति ज्योति भएर आइहाल्नुहुन्छ। यसकारण मलाई नतर्साऊ, मलाई नजिस्काऊ, मलाई हरेस नखाऊ, हे शत्रुनी, हे शैतान, मबाट दूर भइजा।